नमस्कार सम्पूर्ण साथीहरू, आजको यस भिडियोमा चाहिँ कोशी प्रदेशले चाहिँ कोशी पाँचौँ तहमा 2082 सालमा सोधिएका प्रश्नहरूको बारेमा हामीले डिस्कस गर्नेछौँ। ढिला नगरी सुरु गरौँ र सुरु गर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने गाइस सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रश्न नम्बर 1 बाट सुरु गर्छौँ। प्रश्न नम्बर 1 ले के भनेका छन्, तलको मध्ये कुन पहिलो स्तरको नदी हो भनेका छन्। यसमा होइन साथीहरू, यहाँ टाइपिङ मिस्टेक भएको छ, यसमा होइन हुन्छन्। तलको मध्ये कुन पहिलो स्तरको नदी होइन भनेर आयो भने यसमा के हुन्छ त मेची हुन्छन्। अप्सनमा के छ त मेची दिएका थिए, त्यस कारण मेची हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 2 नम्बरमा, नेपालको कुन नदीको पौराणिक नाम महाप्रभा हो? यसमा के हुन्छ त अरुणको हो। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 3 नम्बरमा, तल दिएका मध्ये क्षेत्रफलको आधारमा महादेशहरूको ठुलोदेखि सानो क्रम छान्नुहोस् भनेका छन्। यसमा के हुन्छ त अफ्रिकामा हैन, त्यस पछाडि उत्तर अमेरिका, दक्षिण अमेरिका र के हुन्छ त अन्टार्क्टिका हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 4 नम्बरमा, महासागरको सम्बन्धमा तलको मध्ये कुन कथन गलत छ भनेका छन्। अब प्रशान्त महासागर सबभन्दा के हुन्छ त गहिरो हो भने आन्ध्र महासागर क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महासागर हो भनेका छन्। तेस्रो ठुलो महासागर भनेको हिन्द महासागर हुन्छ भने आन्ध्र महासागर भनेको दोस्रो ठुलो के हुन्छ क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महासागर हो। त्यसै गरी अर्को छन् हामीले हिन्द महासागर भनेको मनसुनी महासागर पनि हुन्छन् हैन। त्यसपछि अर्को कुमेरु महासागर भनेको यसको वृत्ताकार के हुन्छ त आकारको रहेको हुन्छन्, यो ठिक छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छ साथीहरू 5 नम्बरमा, यो म्याग्ना कार्टाको परिणामस्वरूप प्रचलनमा आएको रिट कुन हो भनेका छन्। यसमा के हुन्छ त बन्दी प्रत्यक्षीकरण हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छ साथीहरू 6 नम्बरमा, यो प्रथम र दोस्रो विश्वयुद्ध सम्बन्धी तलका कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेका छन्। यो भर्सेली सन्धि पश्चात प्रथम विश्वयुद्धको अन्त्य भएको थियो, यो ठिक छन् हैन। दोस्रो विश्वयुद्ध 2 करोड सर्वसाधारणले ज्यान गुमाएको थियो भनेका छन्। यसमा करिब भनेको के हुन्छ त 1 करोड सर्वसाधारणले ज्यान गुमाएको थियो हैन साथीहरू। त्यसो भए यसको के हुन्छ त यो क ठिक हुन्छ भने ख के हुन्छ त बी ठिक हुन्छन्। यो दुवै कथन ठिक भनेका छन्, यो हुँदैन साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 7 नम्बरमा, किराँती कालमा राजालाई के भनिन्थ्यो भनेका छन्। यसमा के भनिन्थ्यो भन्नुहोस् त हाङ जाति भनिन्थ्यो होइन। त्यसो भए हामी के हुन्छ त किराँती कालमा राजालाई के भन्छ त हाङ भन्न सकिन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ साथीहरू यो 8 नम्बरमा, त्यसपछि जोडा मिलाउनुहोस् भनेका छन्। निलो भनेका छन्। निलो भनेको के हुन्छ त यो चाहिँ बुद्धको शरीर हुन्छ भने यसमा रातो भनेको के हुन्छ त बुद्धको रगत हुन्छ र सेतो भनेको बुद्धको दाँत हुन्छ भने पहेँलो भनेको बुद्धको के हुन्छ त अस्थि धातु हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 9 नम्बरमा, किसान जातिको मूल थलो रहेको जिल्ला कुन हो भनेका छन्। यसमा झापा हुन्छ। लिम्बू जातिको पुरोहितलाई हामी के भन्छ त युवा भन्न सकिन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 11 नम्बरमा, तल दिएको मध्ये कुन जनजाति अति सीमान्तकृत समूहभित्र पर्दछ भनेका छन्। यसमा के हुन्छ त दुनुवार हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 12 नम्बरमा, विक्रमसम्म 2080 को मदन पुरस्कार प्राप्त गर्ने कृति कुन हो भनेका छन्। यसमा के हुन्छ त मुकाम रन मैदान हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छ साथीहरू 13 नम्बरमा, नेपालमा विक्रमसम्म 2015 को प्रतिनिधि सभा आम निर्वाचनमा बालिग मतदाताको उमेर कति तोकिएका थियो भनेका छन्। यसमा कति छ त 21 वर्ष हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 14 नम्बरमा, नेपालको कुल गृहस्थी उत्पादनमा त्यसपछि सबैभन्दा बढी योगदान तलको मध्ये कुन क्षेत्रमा रहेको छ भनेका छन्। यसमा जिडिपी भनेको के नेपालको कुन क्षेत्रमा छ त सेवा क्षेत्रमा छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 15 नम्बरमा, आर्थिक वर्ष 2080 र 81मा नेपालको कुल गृहस्थी उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ भनेका छन्। यसमा कति छ त 24.1% छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 16 नम्बरमा, यो शैक्षिक सत्र 2080 सालमा हैन सम्मको नेपालमा सबैभन्दा धेरै विद्यालय कुन प्रदेशमा रहेको छ भनेका छन्। यसमा कोशी छन् हैन साथीहरू। कतिजना साथीहरूले बागमती भनेका छन्, एकचोटि हेर्नु होला है साथीहरू, तपाईँ कमेन्ट गर्नुहोस् त कोशी हुन्छ कि बागमती हुन्छ। मेरो विचारमा त कोशी हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ यो 17 नम्बरमा, नेपाली प्रिमियर लिग 2081 को विजेता टिम कुन हो भनेका छन्। यसमा के हुन्छ त जनकपुर बोर्ड्स हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 18 नम्बरमा, नेपाल कहिलेदेखि विकासशील राष्ट्रमा स्तरोन्नति हुन भएको छ भनेका छन्। यसमा के हुन्छ त विक्रमसम्म 2000 कति हुन्छ त 83। र अर्को छन् जोडा मिलाउनु भनेको छन्, प्रीति राई भनेको कुन खेलसँग सम्बन्धित छ त फुटबलसँग सम्बन्धित छ भने त्यसपछि सरस्वती चौधरी चाहिँ भलिबलसँग सम्बन्धित छन् र पूजा महतो चाहिँ क्रिकेट हुन्छ भने एरिका गुरुङ चाहिँ के हुन्छ त करातेसँग सम्बन्धित छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 20 नम्बरमा, ओजोन तह तलको मध्ये कुन ग्याससँग सम्बन्धित छ भनेका छन्। यसमा के हुन्छ त हरितगृह ग्याससँग सम्बन्धित छन् है साथीहरू। त्यसै गरी 21 नम्बरमा जान्छौँ, प्रदूषकले नै प्रदूषण नियन्त्रणको लागि तिर्नुपर्दछ भन्ने सिद्धान्त दिएका मध्ये कुन हो भनेका छन्। यसमा के हुन्छ त पल्युटर्स पे प्रिन्सिपल हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। 22 नम्बरमा राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको लैङ्गिक अनुपात कति रहेको छन्? यसमा 95.59 हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। 23 नम्बरमा राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशको बढीदेखि कम जनघनत्व भएको स्थानीय तहहरूको क्रम मिलाएर छान्नुहोस् भनेका छन्। यसमा दमक, बिर्तामोड र सुन्दर हरैचा र के हुन्छ त इनरुवा हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। 24 नम्बरमा यो काँच मुख्यतः कुन पदार्थबाट बन्दछ भनेका छन्। यसमा बालुवाबाट बन्दछन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ साथीहरू। 25 नम्बरमा तलका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेका छन्। जलविद्युत, सौर्य ऊर्जा र आणविक ऊर्जालाई हामीले क्लिन इनर्जी पनि भनिन्छन्, ठिक छन्। त्यसै गरी अर्को छन् क्षयरोग, भ्यागुतो रोग, धनकुष्ठकार ब्याक्टेरियाका कारणले लाग्ने रोगहरू छन्, यो ठिक छन्। त्यसै गरी अर्को छन् रेबिज भनेको प्राणघातक रोग भन्न सकिन्छ भनेको यसमा के हुन्छ त सबै ठिक हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। 26 नम्बरमा सामाजिक सञ्जाल भनेको यक्सको मालिक को हुन् भनेको छन्। यसमा के हुन्छ त एलन मस्क हुन्छन्। त्यसरी अर्को प्रश्नतिर जान्छ 27 नम्बरमा यो सार्क कृषि सूचना केन्द्र कुन देशमा रहेको छ भनेका छन्। यो बङ्गलादेशमा रहेका छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 28 नम्बरमा one vision one identity one community कुन अन्तर्राष्ट्रिय संस्थाको मूल मोटो हो भनेका छन्। यसमा आसियानको हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 29मा यो सन् 2025 को भारतमा लागेको महाकुम्भ मेला स्थल अनि प्रयागराज कुन कुन नदीको सङ्गम स्थल हो भनेका छन्। यसमा गङ्गा, यमुना र सरस्वती हुन्छन्। त्यसमा ग्रामी अवार्ड 30 नम्बरमा ग्रामी अवार्ड कुन क्षेत्रको अन्तर्राष्ट्रिय पुरस्कार हो भनेका छन्। यसमा के हुन्छ त सङ्गीत हुन्छ। त्यसै गरी 31 नम्बर भनेको अन्तिम प्रश्न, संयुक्त राष्ट्रिय सङ्घले सन् 2023मा प्रकाशन गरेको दिगो विकास प्रतिवेदन अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनेको 99 स्थानमा रहेका छन्। तपाईँले यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्स्नुहोला। Thank you for watching this video guys.